थुन्नु पर्दैन, शेरबहादुरलाई थुन्नु पर्दैन, रमेश लेखकलाई थुन्नु पर्दैन, सिडोलाई थुन्नु पर्दैन। तोपले सरकार ढाल्न सक्दैन भन्नेलाई लात्ती हानेर भगाएको होइन।
तर तपाईँ नै हो।
5 मिनट ढिलो भएको भए जलाइदिन्थ्यो केपी ओलीलाई, केपी ओलीलाई जलाउँथ्यो जेनजी नयाँ पुस्ताले। यसको बाउको वीरता हो देश,
विश्वेन्द्र पासवानजी, तपाईँ नै हो केपी शर्मा ओलीको नेतृत्वको सरकारमा मन्त्री बन्ने तपाईँ नै हो।
शेरबहादुरको बाउको वीरता हो देश। तपाईँले ठेक्का लिएको
तपाईँले नेता माने होइन, त्यतिखेर प्रधानमन्त्री मानेर मन्त्री बने होइन तपाईँ।
प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने नेपाली जनताले संसद बनाएर हो। त्यो संविधानले अधिकार दिएको छ। आज राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउँदा बोलाउनु पर्दैन, जेनजीलाई नयाँ पुस्तालाई बोलाउनु पर्दैन, सर्वदलीय आन्दोलनको पक्षधरहरूलाई बोलाउनु पर्दैन, बाइपास गर्ने। केपीलाई थुन्नु पर्दैन, शेरबहादुरलाई थुन्नु पर्दैन, रमेश लेखकलाई थुन्नु पर्दैन, सिडोलाई थुन्नु पर्दैन। अहिले पनि कुरा गर्न दिने हो। काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलमा इमान्दार, योग्य, सक्षम नयाँ पुस्ताका युवाहरू छन्, हामी त्यो कुरा स्वीकार छौँ। अन्य राजनीतिक दलमा पनि छ, हामी स्वीकार छौँ। तर दास बनेर गगने जस्तो, विश्व जस्तो, यसम्यान बनेर, महेशे जस्तो गुन्डा बनेर फुर्ती पार्ती गर्ने हो भने अब त तपाईँहरूको कारणले देश जल्यो। अब तपाईँहरूलाई नेपाली जनताले जलाउने सम्भावना बढ्दै गएको छ। तपाईँहरू थुत्नु बन्द गर्नुहोस्, बाहिर बोल्न कम छोड्नुहोस्, नजानुहोस्, चुप लाग्नुहोस्, चुनाव हुन दिनुहोस्। सुशीला कार्कीजीले खुट्टा किन कमाएको? यो देशको संविधान अनुसार तपाईँको सरकार बनेको छ। केपी शर्मा ओलीले बालुवाटार छोडेर भागेपछि
तर एमाले भनिसक्यो यो सरकार अवैधानिक छ, असंवैधानिक छ, संविधान विपरीत छ।
कसले भन्छ?
केपी शर्मा ओलीले।
नेपाल सरकार, अहिलेको वर्तमान सरकार केपी शर्मा ओलीले राजीनामा दिएर अर्को सरकार गठन गर्नुहोस् भनेर राष्ट्रपतिलाई दिएको सहमति अनुसार राष्ट्रपतिले त्यो सुशीला कार्कीलाई शपथ ग्रहण गराएको छ। 21 गते राष्ट्रपतिले चुनाव गराउनुहोस् भनेर समय दिनुभएको छ। दलहरूले अहिलेको समयमा धेरै कुरा गर्ने होइन, आफूले गरेको गल्ती क्षमा माग्ने हो, देशको निम्ति, जनताको निम्ति, पार्टीको निम्ति। आज बीबी कोइराला भएको भए एक लात्ती होइन 100 लात्ती हानेर शेरबहादुरलाई निकाल्थे र बैठकमा आउन दिँदैनथे। खोइ युवाहरूको ताकत।